हेलो नमस्ते सबैजनालाई, welcome छ फेरि पनि हाम्रो नयाँ भ्लगमा। हामी छौँ आज हेटौडाको, हामी चाहिँ सामरी पुलमा छौँ। अनि हामी चाहिँ आज हेटौडाकै नजिकमा आसपासमा रहेको एकदम रमणीय ठाउँहरू, झोलुङ्गे पुल, अब विभिन्न ठाउँहरू घुम्न जाँदैछौँ। होप तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। ओके, अनि आज चाहिँ मेरो साथमा हुनुहुन्छ मेरो एकदम प्यारो सोल्टी।
है, मेरो नाम चाहिँ बेसबहादुर गुरुङ हो। हामी अब सोल्टीहरू चाहिँ ट्याक्क आज घुम्नका लागि निस्केको छौँ। हामी सामरी पुलमा छौँ।
हामी दुईजना चाहिँ अब घुम्न जाँदैछौँ है साथीहरू। ल यदि तपाईँहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। कसो अलिकति यसो उल्टोरी यसो टाढा गरेर आफू दुईजना पनि खिच्ने। सामरी पुल
तिर्तिरे धारा।
पानी पर्ने छ क्या मलाई यहाँ?
हजुर, यहाँ तिर्तिरे धारामा पानी खाऊँ, त्यसपछि रेस्ट गरेर अलिक अगाडि गएपछि हाम्रो झोलुङ्गे पुल आउँछ, त्यसपछि त्यहाँ हजुर यो हाम्रो चाहिँ तिर्तिरे धारा, ल पानी खाऊँ तिर्तिरे धारामा।
पानी खाने, पानी खाने मलाई यहाँ कि जाने? पानी खाने जाने? तिन धारा, तिन धारा भन्छ नि त, तिनवटा धारा।
कस्तो छ मलो पानी? तिर्तिरे धाराको पानी राम्रो छ, मिठो छ।
एकदम टेस्टी छ, मिठो छ, टेस्टी छ। खानु तपाईँ पनि।
ल यहाँ चिसो पानी खाइदिनु है। एकदम राम्रो छ यहाँ पानी।
झोलुङ्गे पुल जानुपर्छ है म।
हजुर, झोलुङ्गे पुलमा
के साथीहरू, हामी चाहिँ झोलुङ्गे पुलमा आइसक्यौँ। यो झोलुङ्गे पुलको नियमहरू हुन्छ नि त, अरू झोलुङ्गे पुलहरूमा त छ नि म मोटरसाइकलहरू तरिरहेको हुन्छ कि, यसमा चाहिँ मोटरसाइकलहरू स्कुटीहरू नतर्नको लागि चाहिँ हुन्छ नि, कमजोर हुन्छ नि त, त्यस्तो लगलग हिँड्ने त।
हजुर यहाँ बारेको छ है।
वाह यार, झोलुङ्गे पुल पनि कति ठुलो हो म यो,
माथि एकदम एकदम माथि हाइटमा छ होइन, त्यसपछि बिचमा तल अनि फेरि माथि हाइटको बनाएको छ, एकदम लामो छ नि त,
एकदम ठुलो पो छ त। हो
लगभग 300 मिटरभन्दा पनि बढी छ क्या।
त्यही त, झोलुङ्गे पुल त एकदम लामो लाग्यो मलाई यो।
एकदम लामो।
यो राप्ती खोलाको झोलुङ्गे पुल।
राप्ती पुल, राप्ती पुलमा चाहिँ ट्याक्क यहाँ पुल निर्माण हुँदैछ।
पिकनिकहरू आइरहेको क्या मलाई।
पुल उता पारी चाहिँ उसमा छ नि त्यो सामारी छेउमा चाहिँ पुल निर्माण हुँदैछ।
ए त्यहाँ चाहिँ पक्की पुल होइन म
यो चाहिँ होटल राप्ती गोवा रहेछ, हेटौँडा 1 चौकी टोल, यो एरियाको नाम
यो। झोलुङ्गे पुलमा नि पुरा मान्छेको भिड छ त, घुइँचो छ त। म टिकटक बनाउने यसो भिडियो बनाउने हो कि होइन?
हो है। एकदम रमाइलो हुन्छ। अस्ति यहाँ चाहिँ कस्तो हल्का मौसम पानी के अरे यस्तो हावाहरू आउने बेलामा यो पुलले एकदम हल्लिँदो रहेछ कि, कसो कसो हाल्ने चाहिँ हावा यस्तो बेग हान्छ नि, रमाइलो देखिन्छ क्या यहाँ चाहिँ। अनि कस्तो लाग्यो त मलाई यो ठाउँ? अब फर्स्ट टाइम होला तपाईँको, मेरो चाहिँ सेकेन्ड थर्ड टाइम हो भेटेको चाहिँ यो एरियामा चाहिँ।
यहाँ यो त फर्स्ट टाइम हो, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो है।
दामी लाग्यो मलाई यहाँबाट हुन्छ नि देखिने दृश्यहरू होइन, भ्यूहरू दामी लाग्यो हेर्नु न यहाँबाट एकचोटि।
एकदम हेर्नु न यहाँ बिच भ्यू हेर्नु त, पारीहरू भ्यू कस्तो राम्रो ठाउँ छ। माथि चाहिँ अब गाउँतिरको एकदम याद आउँछ कि यहाँतिर बस्दाखेरि चाहिँ।
यो पिकनिक आएको कि होइन गाडीमा?
यहाँ चाहिँ अब गाडी सरसफाइहरू अनि प्रायः मान्छेहरू यहाँ चाहिँ अब एकदम इन्जोय गर्नको लागि आउने ठाउँ हो यो।
ए
एकदम राम्रो, आफ्नो ग्रुप बनाउने बस्ने एकदम राम्रो इलाका हो यो चाहिँ।
भोलि पर्सि त यहाँ पुरै भ्याउने होला यो बगरमा त होइन?
सबै मान्छेहरू रमाइलो ठाउँ बस्ने एकदम खुलै भइछ यहाँ।
टिकटक बनाउने नुहाउने खलाइभरि छ मान्छेहरू यहाँ। तर म भोलि पर्सि यसो गर्मीमा चाहिँ स्विमिङ खेल्न चाहिँ
स्विमिङ चाहिँ एकदम राम्रो हुन्छ यो ठाउँ है।
ए फुल्दै होला, फुल खेल्नुपर्ने हो। ए फापर हो यार, मलाई यहाँ मैले त नदेखिरहेको त्यो फापर हो नि,
हो ल हेर्नुहोस् मलाई यहाँतिरको चाहिँ ट्याक्क होटेल हो बाहिर ठाउँ टक्क चिया कफी खाएर जाने हो कि, चिया कफी खाएर जाने हो कि
त्यो फापर हो। ओ my God यार, होटल यस्तो दामी यार यो। जाउँ न के छ र।
टक्क अलिकति सिनहरू लिनु पऱ्यो यहाँतिर।
अनि के हो यो फुल त दामी लाग्यो त मलाई त यार।
दामी हो यहाँ त पुरै तपाईँले त फोटोहरू खिच्यो भने चाहिँ पुरा डेन्जर आउँछ।
हो यार दामी ठाउँ रहेछ। भनेपछि तपाईँ पहिला आएर पुरै रिल सिल बनाएर गइसकेको ठाउँ
म धेरैचोटि अब यहाँबाट चाहिँ मेरो चाहिँ अब पहिला टिकटकहरू पनि धेरै फेमस भएको थियो।
यहाँको।
अलिकति मेरो पहिला चाहिँ क्यामेराको चाहिँ अलिकति क्वालिटी त्यो एकदम क्लियरली नदेख्ने भएर अलिकति उ भयो, नभए सिन एकदम राम्रो छ। त्यो बेला चाहिँ हावा पनि चलिरहेको थियो कि मैले यस्तो पुरै त्यो फिल्मतिर दिन्छ नि त्यो हावा दिएर कि त्यस्तै त्यस्तै नेचुरल आइरहेको थियो कि यहाँ चाहिँ।
हावा त्यो दिनै नपर्ने नेचुरल हावा।
पुरै यस्तो चाहिँ पुरै फुल हालिरहेको थियो, त्यो समयले गीत सुटिङ गरिरहेको थियो, यस्तो रमाइलो भएको थियो त्यो बेला। यस्तो राम्रो छ।
फुलहरू दामी रहेछ यार।
फुल छ ट्याक्कै हेर्नु सिनहरू एकदम राम्रो छ सिनहरू है।
ढकी
दुई चारवटा फोटो पनि क्लिक गर्नु पनि ठाउँ छ यहाँ। एकदम राम्रो ठाउँ हो, एकदम राम्रो। अलिकति उता माथिबाट राम्रो देखिन्छ होला है।
डोना थापाले भने जस्तै फुलै रहेछ, अब करोडौँको रहेछ यार।
हो
त्यो दामी फुल यार।
के खाने हो त, के खाने हो त?
त्यो फुल पुरो राम्रो लाग्यो क्या मलाई त यहाँ है।
के को फुल रहेछ हो?
यस्तो दामी छ क्या फुल चाहिँ। तर कस्तो लाग्यो मलाई फुल?
एकदम राम्रो छ। फुलको नाम चाहिँ के होला बरु होइन?
दामी छ क्या तर फुल यार।
चिया कफी केही पाएको छ भने खाएर जाउँ कि के गर्नुहुन्छ?
के छ
चिया कफी हुन्छ है? के खानुहुन्छ भन्नुहोस् सर? के एकदम राम्रो ठाउँ, यहाँ एकदमै राम्रो छ।
हो?
एकदम राम्रो छ फुल है। फुलहरू यो हेटाैंडाको चाहिँ रप्ती बजार होटेल इलाका हो यो। एकदम राम्रो छ।
फुल चाहिँ साह्रै राम्रो रहेछ कि, तर यहाँ धनीलाई सोधेको उहाँलाई पनि रहन्छ, थाहा रहन्छ क्या फुल।
हजुर, यो के फुल भनेर?
के फुल भनेर थाहै छैन कि उहाँलाई पनि कि।
र त मलाई पनि यो अचम्म लाग्यो। यो हाँगैदेखि सर्ने हो कि जरादेखि सर्ने हो के हो?
होइन यो हाँग लगेर गाडी पनि सर्छ जस्तो लाग्छ। पहिला हाम्रोतिर उता भए जस्तो मानेको थियो, पछि खोइ के गरी मासिन्छ।
कुन ठाउँमा तपाईँको चाहिँ?
हाम्रो चितवन हो।
चितवन। ए, के गर्नु?
तपाईँहरूको चाहिँ
हामी चाहिँ खास जन्मस्थल चाहिँ हाम्रो खोटाङ हो।
खोटाङमा हो है फुल।
हजुर हजुर, खोटाङ दिक्तेल।
पूर्व दिक्तेल बजार।
हजुर, बुइपा बसेरी हो हाम्रो चाहिँ माइती चाहिँ। तर हामी अहिले काठमाडौँतिर बस्छौँ, कोही यता हेटौँडा, हाम्रो चारैपट्टि छरेको छौँ।
खोटाङ दिदी हामी कहाँबाट जान्छौँ? यहीँबाट जाने हो खोटाङ जाने नि? हेटौँडा हुँदै जाने हो?
हेटौँडाबाट पनि जान्छ, अनि
हजुर हजुर।
इटहरीबाट
उता ऊबाट पनि जान्छ, खुर्कुटबाट पनि जान्छ।
उदयपुरबाट सिन्धुली?
ऊ खुर्कुट चिन्नुहुन्छ? उता अहिले नयाँ बाटो काठमाडौँ
खुर्कुट कुन साइडको हो?
सिन्धुली के
सिन्धुली, त्यता हुँदै पनि जान्छ।
ए सिन्धुली, सिन्धुली।
तर हामीलाई जान चाहिँ खोटाङ जानलाई काठमाडौँ बाटो छिटो छ।
ए
उदयपुरबाट पनि जान्छ, यहाँबाट पनि जान्छ। जान त
अनि दाइ हो
मेरो भाइ हो, भाइ
भाइ? कति छ तपाईँको बाबु नानीहरू?
मेरो
हजुर।
छ त 3-4 जना।
यसै छ। चिया खानु ल ल
ल ल ल ल सुरु ल ए जिन्दगानी ल
चियाको चुस्की लिँदै यो ठाउँ चाहिँ एकदमै रमाइलो लाग्यो भन्छ। तर
पछि हुन्छ होला।
यो फुल छ नि मलाई, यो फुल मलाई हुन्छ नि यो केटीहरूले त्यो कानमा लाउने हुन्छ नि झुम्का, हो त्यस्तो त्यस्तो लाग्यो कि।
हजुर। हो टाइपको है। तर प्रायः त्यो आर्टिफिसियल जस्तो छ है नि, नेचुरल जस्तो देखिँदैन नि।
कि
त्यो फिल्म सुटिङ गर्दाखेरि यस्तै यस्तै कुराहरू देखाउँछ नि।
बब्बाल लाग्यो। हामीलाई चाहिँ यो फुलको नाम चाहिँ खासै थाहा भएन के हो होइन। मैले यहाँ अब जुन रोप्ने धनीलाई पनि सोधेँ, उहाँलाई पनि थाहा रहन्छ। यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ यो फुलको नाम के हो यसो कमेन्ट गर्नु होला है त। यस्तो दामी लाग्यो तर है यो ठाउँ, यस्तो फुल पनि दामी। अब झोलुङ्गे पुल घुमिसक्यौँ। अबको हाम्रो डेस्टिनेसन भनेको चाहिँ हाम्रो पाथिभरा मन्दिर हुन्छ। पाथिभरा मेन अब ओरिजिनल पाथिभरा चाहिँ ताप्लेजुङमा छ। उसको जुन शाखाहरू चाहिँ अब विभिन्न ठाउँमा छ। त्यसै गरी हाम्रो यहाँ मकवानपुरमा पनि रहेको छ। हामी चाहिँ अब मकवानपुर जाने होइन हो।
हजुर, मकवानपुरमा जाने।
ल आउनु, अब हामी चाहिँ मकवानपुरको के अरे पाथिभरा मन्दिरतिर लाग्छौँ है त।
ल साथीहरू, हामी अब हेटाैंडा बजारबाट चाहिँ अब राप्ती पुल जानको लागि हामी दाहिनेतर्फ लाग्छौँ। त्यसपछि हामी अब राप्ती पुल हुँदै चाहिँ हामी पाथिभरा मन्दिर जाँदैछौँ। यो चाहिँ मेन हेटाैंडा बजार हो। अब केही छिनपछि हामी यहाँबाट दाहिने घुम्दै
चौडा बजार बुद्ध चोकबाट चाहिँ राइट लाग्ने हेर्नु ल।
बुद्ध चोकबाट हजुर हामी राइटपट्टि गएर अब राप्ती पुल घुम्दै हामी माथि पाथिभरा जान्छौँ। ल हामी चाहिँ पाथिभरा जाने बाटो हो त्यो चाहिँ। अब त्यो गेट के अरे त्यो गेट हो यो चाहिँ।
के हो यो सिँढी? ओ my God, हेर्नुहोस् त सिँढी,
अब पछिबाट चाहिँ यहाँ चाहिँ अब पाथिभरा जाने चाहिँ हाम्रो सिँढी हो।
सिँढी हेर्नुहोस् त।
यहाँबाट चाहिँ हामी पैदलमा चाहिँ यहाँबाट सिँढीबाट हिँड्छौँ र हामी चाहिँ बाइकमा चाहिँ मेन रोडबाट चाहिँ तलबाट जाँदैछौँ। पाथिभरा अब केही मिनटपछि पुग्नेछ। ल हामी यहाँ चाहिँ ngoloहरू चाहिँ अब पाथिभरा मन्दिर चाहिँ जाँदैछौँ। एकदम हामी चाहिँ सेल्फी खिचेर ट्याक्क चाहिँ नि ngolo यहाँ बाइक चलाउँदै हुनुहुन्छ। ट्याक्क दुईजना चाहिँ एकदम बाइकमा अलिकति राम्रो लोकेसन आउनु सक्छ। ल यहाँ चाहिँ अब ट्याक्क चाहिँ घाँस काट्ने काट्ने पनि भएर छ, घाँस ट्र्याक्टरमा चाहिँ ट्याक्क।
जमाना के आयो मलाई हेर्नुहोस् त, म घाँस काटेर पुरै गाडीमा। हेटौँडा बजार दामी, दामी छ मुमा यार। यो डाँडामा बस्छौँ क्या एकचोटि मुमा?
ल हुन्छ।
कस्तो छ ठाउँ म खिचौँ।
ल ngolo यो चाहिँ मेन एकदम हेटाैंडा बजार रहेछ है, एकदम राम्रो त्यो।
दामी छ मुमा यार, तर है यस्तो दामी छ। यता हेर्नु त मुमा, हामी यतै होइन,
ल ल हेर्नुहोस् ngolo। ल हजुर हजुर हजुर, सामारी यता होला।
यतै सामरी हामी यतैबाट आएको होइन,
सामारी यता हो, मेन हेटाैंडा बजार चाहिँ यहाँ ngolo। ल के अब पाथिभरा हामी चाहिँ पुग्न लाग्छौँ ngolo होइन।
हेटौँडा बजार यता।
के दुई चार शब्द भनिदिनुहोस् न त पाथिभराको बारेमा, हामी के गर्न लागेको, उद्देश्य के हो हाम्रो?
पाथिभरा चाहिँ हामी चाहिँ खास चाहिँ अब मैले चाहिँ अब मेन पाथिभारा चाहिँ ताप्लेजुङमा छ, मैले भनिसकेँ अघि नै।
हजुर
अनि पाथिभारा चाहिँ म गइसकेँ होइन ओरिजिनल चाहिँ, तैपनि अब यहाँ पनि आएछौँ।
हजुर,
अब सबैजनाले चाहिँ आफूले आँटेको चिताएको पुगोस् होइन, सबैजनाले विस गरिदिनु होला होइन। ओके, हेरौँ हामी नारायण के अरे नारायण भन्न पुगिन्छ फेरि के अरे हेटौँडा बजार।
ल धन्यवाद।
हेटौँडा बजार दामी देखिन्छ भन्नु मलाई।
ल मेन कुरा चाहिँ यो हेटाैंडा बजार हो। हामी चाहिँ अब हेटाैंडा बजारभन्दा धेरै माथि हाइटमा आइसक्यौँ। हाम्रो अब असिम गोलो चाहिँ पाथिभरा मन्दिर दर्शन गर्नको लागि जाँदै हुनुहुन्छ र साथसाथै उसको गोलो बेसबहादुर गुरुङ पनि अब सँगै छौँ।
पाथिभारा माता कि चाहिँ रमाइलो छ ठाउँ यार, यस्तो दामी देखिरहेको छ। डिलबाट के छ त अब हेरौँ न त अब। ओ my God, यहाँ त पुरै जग्गा प्लटिङ पो छ त साथीहरू, हेर्न सक्नुहुन्छ है जग्गा प्लटिङ, डाँडा काँडा सबै जग्गा सबै प्लटिङ।
त पर्दैन नि, वन विभाग त पर्दैन नि, वन विभागको पर्दैन क्या यो?
खोइ यो गाउँ यार सबै प्लटिङ गरेर केही छैन है।
यो पर्सनल जग्गा त होइन जस्तो लाग्छ मलाई। के अब अफिसहरू खोल्नको लागि राखेको हो कि?
हेटौँडा बजार यस्तो राम्रो छ है।
यहाँ चाहिँ अरू सबै कुरो ठिक होला, पानी चाहिँ अलिकति सर्टेज होला है। है पानी कहाँबाट ल्याउने हो त?
त्यस्तै होला, सुक्खा जस्तो लाग्यो मलाई नि।
सुक्खा जमिन छ, घर बनाउनु समस्या चाहिँ होला।
तर छ होला नि त पानी, बिना पानी त के बस्यो होला र मलाई त्यो त होइन, बिना पानी त के बस्यो होला र त्यो त।
हो पानी त होला, माथि जङ्गलबाट ल्याएको हुनसक्छ।
अनि आजभोलि चाहिँ अब जाडो मौसममा यतिको ठिक छ, भोलि पछि गर्मीमा त साह्रो गर्मी होला त मलाई यहाँ त है।
ओ गाह्रो गाह्रो यार, यो त उजाड ठाउँ हो, यो त डेन्जर ठाउँ हो।
राम्रो छ।
ल अब ट्याक्क बन्द गरेर म ऊ क्यामेराबाट हानौँ, यो पछाडि आउने हिसाबले फोटो ट्याक्कै घाम पनि ट्याक्क लागेको छ।
ल फोटो हानौँ है त। ल
A few moments later.
ल साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँ पाथिभाराको गेटमा पनि आइसक्यौँ होइन।
फाइन पाथिभरा गेटमा आइसक्यौँ है।
पाथिभारा हुनाले हाम्रो मेन पाथिभारा अघि नै अब कतिचोटि भन्नु होइन, पाथिभाराको के भन्छ मकवानपुरको पाथिभारा, पाथिभारा पनि यहाँ गेट देख्न सक्नुहुन्छ।
पाथिभरा, पाथिभराको मन्दिर।
यो मेन हुन्छ नि मेन पाथिभारामा नि यस्तै छ कि यस्तै छ होइन, यस्तै छ।
हजुर, ए हजुर,
अनि दायाँ बायाँ चाहिँ घन्टी नै घन्टी झुन्डाएको छ कि यता चाहिँ फुल्ली फुल्ली घन्टी झुन्डाएको छ कि।
ए यसमा चाहिँ झुन्डा रहेछ होइन। ल फाइनल्ली हामी गेट प्रवेश गरिसक्यौँ। अब मन्दिर दर्शन गर्नको लागि हामी दुई के अरे सोल्टीहरू जाँदैछौँ भित्र। अब एकछिनपछि चाहिँ हामी ट्याक्क माथि मन्दिरमा पुगेपछि चाहिँ तपाईँहरूलाई भ्लग देखाउने छौँ।
यता हेर्नु देखाउने छौँ,
हाम्रो भ्लग मार्फत चाहिँ तपाईँहरूले चाहिँ अब दर्शन गर्न सक्नुहुन्छ।
यहाँ दर्शन गर्न सक्नुहुन्छ
अहिलेको डिजिटल जमानामा चाहिँ मान्छे नै आउनुपर्छ भन्ने छैन होइन।
छ होइन।
हरेक कुराहरूको के अरे के भन्छ अब सिनहरू, यहाँको मन्दिरको चाहिँ के अरे अब एरिया भयो, त्यसको विशेषताहरू हामी यहाँ दुईजनाले चाहिँ यहीँ भ्लग मार्फत बताउनेवालामा छ।
अझ गेटभित्र रहेछ नि त म राम्रो खालको।
हजुर हजुर, हो
वा यस्तो दामी है यो
ल हो
दामी दामी। अब मेन पाथिभारा मन्दिर चाहिँ मकवानपुरको चाहिँ यहाँ देख्न सक्नुहुन्छ है।
हो
ओ मलाई यो रियल कि यो फेक हो मलाई यो मयुर, यो रियल कि फेक हो?
हजुर। ए मयुर हो मयुर,
फेक कि रियल हो?
हजुर ए रियल हो नि यो।
मयुर देख्न पाएँ ल, चलेको छ होइन,
आँखा चिम्म गरेर
टोक्छ अरे त
रियल हो यो। ल क्यामेरा क्यामेराले क्यामेरा भन्दै उसले बनाऊ।
यो भाले होइन है, भाले फेक त यहाँ छ नि। ल दामी लाग्यो मलाई यार तर। ल
एकदम दामी लाग्यो। ल अब हामी यहाँ पाथिभरा आइसक्यौँ। अब यो चाहिँ सिंहको मूर्ति हो। हामी चाहिँ यहाँबाट चाहिँ अब हरेक कुरा चाहिँ अब गरिरहेको छौँ। यो मन्दिरको चाहिँ ट्याक्क घन्टी हो। ए मेन मन्दिर चाहिँ यहाँ है, यहाँ चाहिँ सेकेन्ड मेन मन्दिर चाहिँ कहाँ रे
पाथी भयो ताप्लेजुङ।
पाथी ताप्लेजुङमा। यो चाहिँ अब त्यहाँको चाहिँ अब जस सेकेन्ड भनौँ न।
यहाँ छ हनुमान,
ल मयुरको अगाडि हामी फोटो एक एक हालिदिउँ।
हनुमान हनुमान हेर्नु न,
ल मलाई फोटो त हान्नुपर्छ अब। ए डराएको भाइ।
घले राजा।
भाग्यो बन्दर मामा, बन्दर मामा आया।
मयुरसँग मयुरसँग है।
It never fly. It will be here only.
हो, sometime fly.
Yes only
Now it is sleeping.
Yeah. Sorry, where are you from, sir?
I'm from Sri Lanka.
Sri Lanka.
yeah super super video. ल
Name of the god?
Pathibhara. ल पाथिभरा मन्दिरमा दर्शन गर्न आएको छौँ। अब फाइनल्ली हामी दर्शन गरिसक्यौँ, मन्दिर परिक्रमा गरिसक्यौँ। अब हामी आफ्नो गन्तव्यतिर फर्किनेछौँ। Hello monkeys, monkeys, hello monkeys, hello monkeys, hello monkeys.
यो उड्न सक्छ सक्दैन? धेरै उड्न दिनु होला कि।
हरे जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा स्वधा नमस्तुते।
ल फाइनल्ली हामी चाहिँ अब पाथिभरा मन्दिरको दर्शन गरिसक्यौँ है। अब हाम्रो सोल्टी असिम गुरुङ र भेष गुरुङको अब आफ्नो के अरे अब वासस्थानतिर चाहिँ अब फर्किने क्रममा छौँ हामी दुईजना। अब
वासस्थान फर्किँदैछौँ होइन,
फर्किँदैछौँ। ल पाथिभरा माताले चाहिँ हामी सबैको रक्षा गरून्।
सबैको रक्षा गरौँ,
ल तपाईँहरूले चाहिँ अब आउन पायो भने अब खुसीको कुरा, राम्रो कुरा हुनेछ। अब यदि आउनै पाएन भने हाम्रो भ्लग मार्फत पनि हामी तपाईँहरूले चाहिँ दर्शन गर्न सक्नुहुन्छ।
दर्शन गर्न सक्नुहुनेछ।
ल फाइनल्ली हामी गेटबाट चाहिँ अब पाथिभरामा मन्दिरको चाहिँ गेटबाट हामी चाहिँ बाहिर निस्किसक्यौँ। अनि दाजुभाइ र म ट्याक्क मिलेर अब हामी चाहिँ अब यहाँ अब वासस्थानतिर लागेछौँ।
वासस्थानतिर
ल यो मेन गेट यही हो, गेटबाट चाहिँ ठक्क गरिसक्यौँ भनेको डुबान्स पऱ्यो।
मेन गेट यसरी देखाउनु पऱ्यो नि ल। तर ल यार, यो माथि छ नि डाँडा, त्यो डाँडा पनि के मन्दिर केही छ होला होइन?
हजुर हजुर हो, ओ छ होला त्यसमा चाहिँ हो
म त अघि त त्यो होला भनेर धेरै टाढो रहेछ भन्ने ठान्थेँ। यो चाहिँ बिहानको टाइममा होला, यो सबै फुलपाती आछिला बेच्ने ठाउँ होला होइन।
हो बेच्ने होला बेलुकाको।
यो चाहिँ पार्किङ स्थल होला। अहिले हामी दिउँसो टाइम आएको भएर पुरै खाली थियो। अब हामी चाहिँ जानुपर्छ है त।
ल पिसाब पनि लगाएर चाहिँ ढाक्क।
ल
ल अब वासस्थानतिर लागिसक्यौँ हाम्रो सोल्टी मोलो। अब हामी चाहिँ पाथिभरा मन्दिरको दर्शन गरेर चाहिँ अब घरतिर लाग्यो। ल गाइजहरू है त।
धरारा
ल हेटौँडाको धरहरा पनि हामी खिच्ने क्रममा छौँ। र एकदम धरहरा चाहिँ एकदम राम्रो छ।
सेतो टावर,
सेतो टावर,
सेतो टावर साथीहरूले
धेरै रमाइलो स्थलहरू आज भ्रमण गर्ने मौका पायौँ।
सेतो टावर पनि चढेर अवलोकन गर्ने हो।
त्यसको लागि चाहिँ हामीले चाहिँ हाम्रो मोलोलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु म।
मुरी मुरी धन्यवाद, मुरी मुरी धन्यवाद।
मरिमरि धन्यवाद। अब यो चाहिँ हाम्रो हेटौँडाको पहाडी हो।
पञ्च लाउँछु मलाई हाम्रो
हजुर
फेरि अलिकति टाढो लग्यो जानु खोज्नु यता त पानी
ल गाई सर, अब राप्ती पुल आइसक्यो। राप्ती पुल
राति पुल झर्ने कोही हुनुहुन्छ?
हो, राप्ती पुल, राप्ती पुल। ल दिदीबहिनी टक्क चाहिँ अटो चलाएर ट्याक्क। ल राप्ती पुलको चाहिँ एकदम एरिया हो यो पुल, एकदम राम्रो पुल थियो हिजो अस्ति, अहिले सुक्या रहेछ मलाई। यो तपाईँको भदौ असोजतिर आउनुपर्छ, दसैँ ताको यस्तो राम्रो,
पारिका ल दिनभरि मस्त घुमेर आयो सोल्टी, अनि कस्तो लाग्यो आजको दिन चाहिँ?
एकदम रमाइलो लाग्यो। अब लाइफमा फर्स्ट टाइम हो मैले मोलोसँग यसरी चाहिँ घुम्न पाउने मौका पाएको होइन। धेरै ठाउँ घुमेर मन्दिर घुम्न पायो, उता पुल घुम्न पायो, रमाइलो छ। सदाबार चाहिँ यसरी नै हिँड्न पाऊँ होइन मोलो र मेरो।
एउटा जिल्लावासीको हिसाबले पनि हो, एउटा चाहिँ अब आफ्नो दाजुभाइको हिसाबले पनि हामी एकदम खुसीको साथ हिँड्यौँ। ल तपाईँको विचारमा के कस्तो भयो त आज भनिदिनुहोस् न एक शब्दमा ल।
मेरो पनि एकदम रमाइलो भयो सोल्जो होइन, एकदम रमाइलो लाग्यो, एकदम धेरै आज एकै दिनमा धेरै ठाउँमा घुम्न पाएँ होइन। अनि आज के भनौँ अब, जे होस् राम्रो लाग्यो। यदि तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ होइन यो ठाउँहरू, पाथिभरा मन्दिर, अब झोलुङ्गे पुल अब हुन्छ नि, जे होस् रमाइलो ठाउँहरू छ। यो हेटौँडा मकवानपुरमा चाहिँ घुम्न लायक ठाउँहरू धेरै छ। शहीद स्मारक भयो होइन, गढी भयो, सानो गढी, ठुलो गढी, अझै मनोकामना मन्दिरमाथि पाथिभरा मन्दिर धेरै छ घुम्न लायक ठाउँहरू। ओके साथीहरू, अनि आजको भिडियोलाई चाहिँ यति गरौँ होइन, यति नै गरौँ।
हजुर हजुर
Okay, see you on next vlog.
हजुर, ल ल next Time
Thank you for watching. Okay, सबैजना like, comment, share and subscribe गरिदिनु होला है त।
नबिर्सिदिनु होला त्यो चाहिँ। ल ल ल भाइ।
ल बाई बाई।